सत्तारूढ दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर मुलुकलाई दुई दलीय शासन व्यवस्थामा लैजाने गरी निर्वाचन प्रणाली फेरबदल गर्ने भएका छन्। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचनमा थ्रेसहोल्डको सीमा बढाएर साना दलहरूलाई राष्ट्रिय दल बन्नबाट रोक्ने उद्देश्यमा कांग्रेस एमाले छन्। गृह मन्त्रालयले समानुपातिकतर्फ प्रतिनिधि सभामा कम्तीमा 5% र प्रदेश सभामा कम्तीमा 3% मत पाउने दलहरू मात्रै राष्ट्रिय दल बन्न पाउने प्रस्ताव गर्दै कानून संशोधनको तयारी सुरु गरिसकेको छ। उक्त प्रस्ताव सहितको निर्वाचन व्यवस्था विधेयक गृह मन्त्रालयबाट कानून मन्त्रालयमा पुगेको छ। निर्वाचन सम्बन्धी ऐनमा समानुपातिकतर्फ प्रतिनिधि सभामा 3 र प्रदेश सभामा 1.5% मत ल्याउने दल मात्र राष्ट्रिय दल बन्न पाउने र त्यही अनुसार समानुपातिक सिट पाउने व्यवस्था छ। यसअघिको 79को आम निर्वाचनमा नेकपा एकीकृत समाजवादीले समानुपातिकतर्फ कुल सदर मतको 3% कटाउन नसक्दा राष्ट्रिय दल बन्नबाट वञ्चित भएको छ। अब थ्रेसहोल्डको संख्या प्रतिनिधि सभातर्फ 5% पुर्याइएको अवस्थामा दलहरू 5% थ्रेसहोल्ड कटाउन नसक्ने दलहरूले समानुपातिकतर्फ सिट नपाउँदा राष्ट्रिय दललाई फाइदा पुग्छ। साना दलहरूको च्याखे दाउ र अनावश्यक सत्ताको बार्गेनिङ गर्ने परिपाटीलाई अन्त्य गरी राजनैतिक स्थिरता कायम गर्ने उद्देश्यले अब मुलुकमा दुई दलीय प्रणाली मात्र हुने सत्तारूढ दुई ठूला दलहरूको दावी छ।
वामपन्थी विचार राख्ने, प्रगतिशील विचार राख्ने, समाजवादी लक्ष्य बोक्नेहरू चाहिँ को एउटा ध्रुव र चाहिँ यो चाहिँ पुँजीवादी विचार राख्ने, हैन, उदारीकरणको विचार राख्ने चाहिँ पक्ष चाहिँ अर्को ध्रुव भन्ने कुरा त यसै त्यो पोलिटिकल्ली दुई ध्रुव संसारमा जहाँ पनि त्यही कुरा छ। जस्तो अहिले हामीले देशमा चाहिँ हाम्रो देशमा केही क्षेत्रीय आधारमा भएका दलहरू छन्, कतिपय मधेस केन्द्रित दल छन्, कतिपय अरू चाहिँ विचारका छन्। त्यसले गर्दा ती दलहरू टिक्छन् कि टिक्दैनन् भन्ने कुरा त्यो दलले चाहिँ जनताको विश्वास जित्छ कि जित्दैन भन्ने कुरामा निहित हुन्छ।
थ्रेसहोल्डको सीमा बढाउने सरकारको तयारीप्रति कांग्रेस र एमाले बाहेक अन्य सबैजसो दलहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षी दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी सहित मधेस केन्द्रित दलहरूले आपत्ति जनाएका हुन्। उनीहरूले यो विरुद्ध सदन र सडकमा विरोध गर्ने बताइसकेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले देशमा सानोभन्दा सानो समूहको आवाजको पनि सदनमा प्रतिनिधित्व हुनुपर्ने भन्दै दुई दलीय तानाशाही मुलुकलाई नचाहिएको बताएका छन्। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूले यसको विरोध गरेका छन्।
सात बुँदे भनेर जुन चाहिँ गर्नुभएको छ त्यसमा चाहिँ संविधान संशोधनको कुरा ल्याउनु भयो। संविधान संशोधनमा पनि उहाँहरू के भन्नुहुन्छ भने यो स्थिरताको लागि यो सरकार बनेको भन्नुहुन्छ। अनि त्यो स्थिरता चाहिँ कसै कारणले आएनन् भनेर भन्दा अरू साना दलका कारणले भनेर अरूका कारणले चाहिँ स्थिरता जोड्नुहुन्छ। तर त्यो हामीले हेर्दा के हुँदैन भने त्यो दुईटा कुरा म्याच गर्दैन। किनभने यदि चाहिँ स्थिरताकै कारणले अहिले त्यसो हो भनेदेखि त 74 सालमा त धन्नै दुई तिहाईको त एउटैको अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब यो देशमा साना पार्टीहरू सबैलाई खतम गर्ने हो, दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्ने हो भनेर भन्नुभएको छ। यदि त्यो दुई दलीय पार्टी बनाउने कुरा हो भने त्यो चाहिँ पश्चगमन हो भन्ने हाम्रो भनाइ हो।
साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता ननिम्तिने प्रतिपक्षी दलहरूको तर्क छ। यद्यपि 18 महिनाको दौरानमा साना दलहरूले सरकारको नेतृत्व गरेकै कारण 4 पटक समीकरण फेरबदल गर्नु परेको पछिल्लो दृष्टान्त ताजै रहेको भन्दै अब मुलुकमा दुई दलीय व्यवस्था लागू गर्नुलाई नै कांग्रेस एमाले मिलेको गठबन्धन दलहरूको तर्क छ।